ल छोरीहरू, म अब बाहिर जान लागेँ, आफूलाई सम्हाल। अब घरको दुःख तिमीहरूलाई थाहा छँदैछ, तिमीहरूको बाबा पनि छैनन्, तिमीहरूकै लागि म जान लागेको छु। आफ्नो दुःख त्यसो
मम्मी नजानु न तपाईँ,
हामीलाई छोडेर नजानु न आमा।
तिमीहरूकै लागि म जान लागेको नानीहरू, आफूलाई सम्हाल,
हामी दुईजना मात्रै यहाँ कसरी बस्नु बरु नजानु न तपाईँ। कि हामीलाई पनि सँगै लानु बरु, हामी पनि तपाईँसँगै जान्छौँ।
हाम्रो आमा भने नि बुवा भने नि तपाईँ एक्लै हो, हामीलाई छोडेर नजानु न आमा।
त्यसो नगर नानीहरू, तिमीहरूकै लागि म जान लागेको छु। राम्रोसँग पढ्नु, बहिनीको केयर गर्नु,
मम्मी नजानु न तपाईँ बरु, हामी दुईजना मात्रै यहाँ कसरी बस्ने?
हामीलाई छोडेर नजानु न आमा। हाम्रो सहारा भनेकै तपाईँ हो। हाम्रो न बुवा हुनुहुन्छ, बुवा भने नि आमा भने नि तपाईँ हो। नछोड छोडेर जानु न।
त्यसो नभन, तिमीहरू मेरो सहारा हो, तिमीहरू मेरो छोरी होइन छोरा हो। घरको दुःख सब तिमीहरूलाई सबै थाहा छ, मैले भनिराख्नु पर्दैन नानीहरू। आफूलाई सम्हाल, तिमीहरूकै लागि हो म यसरी जाँदैछु। तिमीहरूलाई सबै थाहा छ, तिमीहरूको इच्छा पुरा गर्नको लागि, तिमीहरूलाई डक्टर इन्जिनियर बनाउनुको लागि। अब घरबाट सम्भव छैन, तिमीहरूलाई थाहा छ, हामीसँग केही छैन, भएको सम्पत्ति सबै सकियो, कसरी जान लाग्छु तिमीहरूलाई थाहा छ। आफूलाई सम्हाल, राम्रोसँग बस।
हामीलाई थाहा छ मम्मी, सानैदेखि हामीलाई बुबाको आमाको दुइटैको माया तपाईँले दिनुभयो। हामी दुईजनालाई हुर्काउने बढाउने सबै तपाईँले गर्नुभयो। तर हामी दुईजना दिदीबहिनी मात्रै कसरी बस्नु अब मम्मी? कि बरु हामीलाई पनि तपाईँसँगै लैजानु, हामी पनि काम गर्छु, म पनि काम गर्छु, बहिनी पढ्छे बरु।
हामीलाई लानु आमा सँगै पढ्छु म।
तिमीहरू मेरो छोरीहरू होइन छोरा हो, तिमीहरू मेरो हिम्मत हो। तिमीहरूले त्यसो भन्यो भने म कमजोर हुन्छु। आफूलाई सम्हाल छोरीहरू, सम्हाल।
हाम्रो अब सानैदेखि बुबा हुनुहुन्न, तपाईँ पनि विदेश जानु भएपछि हामीलाई गाउँ समाजले पनि हेप्छन्। बहिनी र म मात्रै घरमा हुँदाखेरि मान्छेहरूले नराम्रो नजरले पनि हेर्लान् हामीलाई।
हामीलाई कसले सम्हाल्छ आमा? हामीलाई छोडेर नजानु न।
त्यसो नभन नानी, आफूलाई सम्हाल, तिमीहरूकै लागि हो म जान लागेको।
हामीलाई पनि सँगै लानु न बरु, हामी दुःख सुख जे गर्नु परे पनि गर्छौँ।
हामीलाई तपाईँसँगै लानु न आमा। आमा
लाने हो, तिमीहरूकै लागि म दुःख गर्न जान लागेको, तिमीहरूलाई थाहा छ त छोरीहरू। तिमीहरूको पढाइ सकेपछि म फर्केर छिटै आउँछु, त्यस पछाडि के गर्नुपर्छ सँगै बसेर गर्ने।
बरु मैले डाक्टर पढ्ने भनेको बरु म पढ्दिनँ, बरु म अरू पैसा थोरै लाग्ने केही पढौँला।
हामी पनि तपाईँसँगै उता गएर काम गरौँला, हामीलाई पनि लानु न आमा।
त्यसो नभन, आफूलाई सम्हाल, बहिनीलाई सम्हाल नानी। तिमी ज्ञानी छौ, तिमी ठुली भइसक्यौ, तिमीले सम्हाल्नुपर्छ।
बहिनीलाई पनि मैले एक्लै कसरी हेर्नु भन्नु त मम्मी? घरको काम गर्नु पर्यो, पढ्न पनि जानु पर्यो, उसलाई पनि हेर्न पर्यो।
रुन्ने हो कि अब? त्यसो नभन नानी, सम्हाल आफूलाई। मेरो ज्ञानी छोरीहरू, त्यसो नभन, तिमीहरूकै लागि म जान लागेको छु।
हाम्रै लागि जान लाग्नु भएको भन्ने त थाहा छ,
तर हामीलाई छोडेर नजानु न आमा।
तर मम्मी
आफूलाई
विदेश गएको सबैले राम्रै हुन्छ, सबैले पैसै कमाउँछन्, सबै फर्केर आउँछन् भन्ने हुँदैन। कतिपय मान्छे त विदेशमै गायब हुन्छन्, हराउँछन्, कहाँ जान्छन्, उनीहरूको साथ के भएको हुन्छ कसैलाई थाहा हुँदैन।
यस्तो नसोच छोरीहरू, त्यस्तो हुँदैन, त्यस्तै हुँदैन।
तपाईँलाई केही भयो भने तपाईँ पनि फर्केर आउनु भएन भने हामी दुईजनाको अरू को छ र? नजानु मम्मी।
आमा। हामीलाई छोडेर नजानु न आमा।
तपाईँलाई के भयो भने हामीले के गर्नु?
आमा।
नरो नानी, नरो नरो, जानु त पर्छ नि होइन छोरीहरू। नरो बाबा नरो।
आमा हामीलाई छोडेर नजानु।
नरुनु नरुनु मम्मी, तपाईँ पनि नरुनु, बहिनी नरु, त पनि
दिदी नरौ तिमी पनि।
नरुनु नरुनु नरुनु।
आमा नरुनु।
नरो छोरीहरू नरो बाबा नरो, आफूलाई सम्हाल, बहिनीलाई सम्हाल्नुपर्छ।
विदेशमा कति नराम्रो घटनाहरू घटिरहेको सुनिन्छ, तपाईँलाई केही भयो भने?
केही हुँदैन मलाई, केही हुँदैन, केही हुँदैन नानी, तिमीहरूको आमालाई केही हुँदैन, आफूलाई सम्हाल तिमीहरू। ल छोरीहरू, अब म जान्छु, टाइम हुन लाग्यो है, आफूलाई सम्हाल।
आमा हामीलाई छोडेर नजानु न, अझै नि भन्दैछ आमा।
त्यसो नभन्न नानी, तिमीहरूकै लागि म जान लागेको, तिमीहरूकै भविष्यको लागि जान लागेको म। टेन्सन नल्याऊ, दिदी छन्, दिदी छ, दिदी बहिनी। ल आफू एकअर्कालाई सम्हाल। केही पऱ्यो भने तिमीहरूको मामाहरू हुनुहुन्छ, सबै भनिदिएको छु मैले, टेन्सन नल्याउ न, म फोन गरिहाल्छु, सबै व्यवस्था म गरिहाल्छु, टेन्सन नल्याउ नानी छोरीहरू, तिमीहरूकै लागि म जान लागेको। अब म जाने बेला भयो।
राम्रोसँग जानु होला है,
ल आफूलाई सम्हाल छोरी,
पुग्ने बित्तिकै हामीलाई फोन गर्नु है।
गरिहाल्छु नि छोरी। ल ल बाबा, केही हुँदैन अब। ल म जान्छु, ल चाँडै आउँछु।
चाँडै आउनु है।
ल आफूलाई सम्हाल, बहिनीलाई सम्हाल, केही पऱ्यो भने मामाहरू हुनुहुन्छ है छोरी।
हस्।
ल म जान्छु अब है, आफूलाई सम्हाल।
मम्मी।
बाई नानी।
भयो, नरो।
दिदी
नरौ नरौ बहिनी, नरौ।
दिदी
अब मम्मी पनि विदेश गइहाले, बाबा पनि सानैदेखि हुनुहुन्न हाम्रो। अब हामी नै एकअर्काको सहारा हो। तेरो सहारा भनेको म हो, मेरो सहारा भनेको तँ हो।
हो दिदी हो।
अब मम्मी पनि कहिले आउँछन् थाहा छैन। अब नरौ, हामीले सम्हाल्न पर्छ एकअर्कालाई।
हो दिदी।